चाहिँ धानको बिउ राख्दाखेरि चाहिँ बिउ उपचार भन्नु अगाडि शुद्ध र अशुद्ध धान भन्ने हुन्छ है। भनेको स्वस्थ र अस्वस्थ धान चाहिँ कसरी छुट्याउने भन्ने बारेमा प्र्याक्टिकल गर्दैछौँ है। यो भनेको सबभन्दा पहिला हामीले यसमा चाहिँ के गरेका छौँ भने एक बाल्टी पानी लिएका छौँ होइन, यो बाल्टीको आधी जति पानी लिएका छौँ। यसमा सबभन्दा पहिला चाहिँ एउटा अन्डा है, यो अन्डाले चाहिँ हामी यहाँ राख्छौँ, यो पानीभित्र राख्छौँ। अन्डा अहिले के भएको छ, डुबेको छ। त्यो डुबेको कारण के भन्दाखेरि पानीको भन्दा अन्डाको घनत्व के भएर बढी भएर डुबेको होइन। अब यसलाई चाहिँ हामी यसमा नुन राखेर बाबु यहाँ नुन राख्नु, यसमा नुन राखेर यो चलाएर अन्डा चाहिँ उत्रँदासम्म हामीले यहाँ नुन राख्छौँ, बुझ्यौ नि। के छ, हामीले नुन राखेका छौँ होइन। नुन त्यति बेलासम्म राख्ने जति बेलासम्म यो अन्डा अघि डुबेको थियो कि डुबेको थिएन। अहिले चाहिँ हामीले यहाँ नुन राखिसकेपछि पानीको घनत्व के हुन्छ, बढ्दै बढ्दै जान्छ होइन। त्यति बेलासम्म नुन राख्ने जति बेलासम्म यो अन्डा के हुन्छ, तैरिन्छ, हो कि होइन। अब अन्डा यहाँ तैरिएन, अब विचार गर्ने, अहिलेसम्म पनि अन्डा तैरिएको छैन भनेपछि नुन अझै धेरै राख्नु पऱ्यो कि परेन? हामीले यहाँ नुन पानी राख्यो होइन। सुरुमा चाहिँ अन्डा डुबेको थियो कि थिएन? सबभन्दा सुरुमा अन्डा डुबेको थियो है। अब हामीले नुन पानी राखिसकेपछि अहिलेको अन्डा चाहिँ के भएको छ यहाँ है, अन्डा भने उत्रो होइन। अन्डा किन उत्रो थाहा भयो कि थाहा भएन? किन भन्दाखेरि पानीको घनत्व अन्डाको घनत्वभन्दा के भयो, बढी भयो, त्यही भएर उत्रो है। अब यो उत्रिसकेपछि अब हामीले यहाँ चाहिँ धानको यो पोखरेली धानको के छ, बिउ छ है। अब पोखरेली धानको बिउमा यहाँ चाहिँ के भन्छ, स्वस्थ बिउ र अस्वस्थ बिउ है। अब हामीले यहाँको बिउ खनाउँदाखेरि यो पानीमा, नुन पानीमा अस्वस्थ बिउ जति के हुन्छ, माथि आउँछ। त्यो भनेको के भन्दाखेरि त्यो सबै हामीले फालिदिन पर्छ है। जुन पानी चाहिँ के अरे जुन धान चाहिँ यहाँभित्र डुबेको छ त्यो भनेको के भयो, स्वस्थ बिउ भयो होइन। ल अब हामीले यहाँ विचार गरौँ त। ल बाबु, उत्रन्छ। त्यो धान भनेको के हो, अस्वस्थ धान हो होइन। ती धानहरूले हामीले फालिदिने है। नुन पानीमा राखिसकेपछि यो माथि उत्रेको धान छ नि यो सबै, यो भनेको के छ, पपटा जस्तो छ। ल हेर यहाँ कस्तो छ, यहाँ पपटा छ, भित्र के छ, यहाँ दाना छैन। यो भनेपछि यो बिउ उम्रन्न, उम्रे पनि राम्रोसँग यसले उत्पादन दिँदैन। त्यही भएर यो हाम्रो के भयो, अस्वस्थ बिउ भयो। यो अस्वस्थ बिउलाई यता फालिदिने है। अनि तल यहाँ चाहिँ डुबेको छ, त्यो जति डुबेको छ त्यो भनेको के हो, हाम्रो स्वस्थ बिउ हो।